सम्बन्ध सकिएको घोषणा गरे र अनि मौन बसिन्।
हजुर जस्ता हजारौँ विदुषी, हजारौँ विद्वान मिलेर आफ्नो मातृभाषा, आफ्नो देशलाई प्रेम गर्नुपर्छ। हामी इन्डियातिर बढी झुक्न हुँदैन। हामी गोल्डमिडादेखि प्याजसम्म त्यहीँको
ठिक छ भने तपाईँको कथा ठिक छ, कन्सेप्ट ठिक छैन भने कथा ठिक छैन।
ती लगायत लघुकथा लेख्ने त कसले होला र होइन, यो त अब त्यो असम्भव छ। हामी लामो कथा लेख, म त खास त लामो कथा लेख्ने मान्छे हो।
हामी विलोममा तपाईहरूको अँगालो र तपाईहरूको चिरपट दुवै हामीलाई स्वीकार्य छ। विलोममाथि गरिएका हरेक प्रतिक्रियाहरूलाई हामी रेकर्डमा राखिरहेका छौँ र प्रत्येक समय विभिन्न समयहरूमा सम्बन्धित व्यक्तिहरूको नाम स्थानसहित विलोमप्रतिको क्रिया प्रतिक्रियालाई हामी प्रकाशित गर्दै पनि।
उहाँहरूले दीपकजीले वा कुनै अरूजीले चाहिँ हाम्रा नामहरू टिपेर राख्नुपर्ने जरुरी पनि हुँदैन। त्यस्तो भइसकेपछि किनभने यसले समर्थनमा बोल्यो वा यसले विरोधमा बोल्यो भनेर नाम टिपेर भोलि चाहिँ त्यो रेकर्ड राखेर व्यक्तिगत रूपमा होइन रस्साकसी गरौँला भन्ने।
समापनमा आएर ट्वाक्क मिलाउनु भएको छ त्यहाँनिर। अब कथानक गणितमै आयो, नम्बरमै आयो, अनि शीर्षक त्यहाँ सही छ, अनि समस्या पनि देखाउनु भएको छ, अनि गणितकै बिचमा द्वन्द्व पनि देखाउनु भएको छ, अनि समापनमा आएर ट्वाक्क ढुङ्गा हान्नु भएको छ। भनेपछि यसलाई लघुकथा होइन भन्न मिल्दैन, उहाँको त एक प्रकारको प्रयोग हो।
अब म कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु। आजको कार्यक्रममा सम्बोधन गरिँदैन, किनभने कार्यक्रम छोटो गर्ने भन्ने भएको छ। लघुकथाको कार्यक्रम लघुकथा जस्तै होस् भन्ने छ र उसले यस्तो गरी उस्तो गरी भनेर लेखा राख्ने त मरेपछि हो नि, जिउँदो हुँदा त कमजोरी नै खोज्नुपर्छ। मलाई थाहा छ ममताका कमजोरी आज खुलेर बोल्नुपर्छ। यी सबै कुरा म सुन्नेछु अनि मनमा नै गुन्नेछु। म भित्रको ममतालाई सुस्तरी स्पर्श गर्नेछु। सेलाएको सयपत्रीमा अधुरो नाता खोज्नेछु। कान्छी छोरी हुँ म, सौन्दर्यमा आमाको डुबेर, सौन्दर्यमा आमाको मायामा डुबेर म अञ्जुलीको पानी हातमा लिएर अँध्यारो रातलाई चिर्दै कञ्चनजङ्घा चढ्दै विजयको प्रेम बोकेर आएकी छु। आसन ग्रहण गरिदिन हुनका लागि आदरणीय लौका हार्दिक अनुरोध गर्दछु।
जीवनको परिभाषा लघुकथा यसरी सुरु हुन्छ। 7 दिन भयो झमझम पानी परेर खेतका गरा भरिभराउ भएका छन्। रातभरि भ्यागुताका ट्यारट्यार टुरटुरले उन्माद छर्दैछ। पहेँला ब्याङ भ्यागुताले उत्सव मनाउँदैछ। बचाउन नसकेका अनेक आश मौन अभिव्यक्ति दिन।
हातमुख धोएर भान्सामा आइन्। भाँडा सबै जुठा थिए। भाँडामा भात थिएन। भोकले आत्तिएकी सपनाले सासु आमालाई सोधिन्, आमा मलाई भात छैन। तेरो को नोकर छ यहाँ? यत्तिका बेर कहाँ मरेकी थिइस्? एक डोको घाँस ल्याउने बहानामा कता गएकी थिइस्?
मलाई राम्रो लाग्यो। अहो, आज मेरो जन्मदिन मनमनै सोचे। धन्यवाद, मेरो जन्मदिन हजुरलाई याद रहेछ। हजुर को बोल्नु भएको भने मलाई।
अनि कथालाई चाहिँ किन लघुकथा नाम किन रह्यो लघुकथा भनेर?
तपाईँको प्रश्नको एक मिनट पनि लगाउँदिनँ होइन। यो लघुकथा जति बेला हामीले लेख्यौँ भने परिभाषा पढेर लेखेको होइन। परिभाषा पढेर लेख्नुभयो भने तपाईँ लघुकथा लेख्नुहुन्न, अरू नै कथा लेख्नुहुन्छ। त्यस कारणले सबभन्दा पहिले त लघुकथा के हो? तपाईँको कथा पढ्दा मेरो मनले छोयो भने त्यही हो लघुकथा, छोएन भने त्यो लघुकथा होइन।
किनभने यो धेरै चर्चा यति लाइनको उति लाइनको भनेर नि त्यो अलमलमा नपर्नुहोस् र परम्परागत परिभाषालाई तोडेर लेख्नुभयो भने तपाईँको आइडेन्टिटी रहन्छ।
तर लघु कथा भनेर त्यो कथा हुँदा हुँदै किन त्यसलाई लघु भनेर भनियो भन्ने कुरो भयो।
त्यो के हुन्छ भने होइन, एउटा कथा त कथा हो, तर त्यसको स्ट्रक्चर हो कि त्यो त्यसको संरचनाले त्यसलाई लघु बनायो है।
छोटो कथा त कथै थियो नि।
यस्तो चाहिँ कथालाई चाहिँ हामी लघु कथा। तर के भन्दाखेरि चाहे लघु कथा होस् चाहे पूर्ण कथा होस्, त्यसको कथा त म्याटर त हुनुपर्छ। तर यो मलाई जस्तो के भन्नु, तपाईँले कुनै पनि लघुकथा लिनुहोस्, पढ्नुहोस्, तपाईँलाई त्यसले छुन्छ कि छुँदैन, मुख्य प्रश्न त्यति छ। हामीले के हो कन्सेप्ट, यदि कन्सेप्ट ठिक छ भने तपाईँको कथा ठिक छ, कन्सेप्ट ठिक छैन भने कथा ठिक छैन। किनभने विदेशतिर सानो आधा मिनटको विज्ञापन बनाउनुको लागि करोडौँ करोडौँ लिन्छ, किन भन्दा क्यामेरालाई लिएको होइन, कन्सेप्टलाई लिएको। धन्यवाद।
तरकारी बाटो। बाटोमा चार ट्रक गोलभेडा पोखियो, बन्दा काउली थुपारियो।
भएका भाइहरू, नारायण ढुङ्गानाज्यूलाई आफ्नो लघुकथा वाचनका लागि अनुरोध गर्दछु।
र पनि भेट्न सकिनँ, जरुरी थियो, कसरी भेटौँ? स्मृतिले चियाको कप समाउँदै शशीलाई सोधे। शशीको अनुहारमा पीडा छल्केको छ, ताप छ। केही बेर कुर्सीमा बसेर उठे। मौन भए पनि बाबाको झुकेको नजरले धेरै सत्य कुराहरू बोलेका छन्। यो झुट किन बाबा? स्मृतिले सोध्नै सकिन। हस्, धन्यवाद।
प्रश्न सोध्नै आउनुभएको हो होइन, किन बहस त गर्नै पर्यो, लघुकथाका कुरा उठाउनै पर्छ। प्रश्न सोध्नलाई गाह्रो नमानिकन सोध्नु भए हुन्छ।
सोध्न मन लाग्यो। अघि हाम्रो आदरणीय अशेष मलयज्यूले के भन्नुभयो भने हिन्दी पत्रिकामा देखेको हिन्दी लघुकथाहरू पढेर हामीले पनि लघुकथा लेख्न थाल्यौँ। यो सत्य हो कि झुट हो? हाम्रो मौलिक लघुकथा छैन, थिएन नि।
छोटा छोटा कथाहरू त्यो हुन्थ्यो सारिकामा, हिन्दी पत्रिकाहरूमा। अनि त्यो मैले पनि पढेको छु, हामी धेरैले पढेका छौँ होला त्यो। त्यसको एउटा मानक पनि बनेको थिएन। अनि छोटो लेखेपछि त्यो लघुकथा हुँदो रहेछ। छोटो लघु भनेकै छोटो हो नि, सानो हुन्छ, छोटो हुन्छ, थोर सानो आयामको हुन्छ।
अनि एउटा हामीले केटाकेटी पनि हामीले सुन्थ्यौँ नि लघुकथा, सानो सानो कथाहरू हाम्रो बजेहरूले सुनाउनुहुन्थ्यो।
हो हो हो
के त्यसलाई लघुकथा नभन्ने? त्यो मौलिक लघुकथा हो हाम्रो।
हो, एकदम हो हो।
अनि अहिले पनि लेखेको छौँ हामीले, त्यो बेला लेखेको हो नि।
हामीले यताका पनि पढ्यौँ, यताका पनि पढ्यौँ, अनि उताका पनि पढ्यौँ हामीले।
चुट्किला होइन, कथा नै हो त्यो। चुट्किला कथा नै हो।
छोटो। अनि हाम्रो चाहिँ के भयो भने।
तुलसी हरिकोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
आज जे जति यहाँ लघुकथा वाचन हुनेछन्, लघुकथाकार एक, वाचक अनेक मात्रै हो। यी सबै लघुकथा ममता मृदुलका हुन् र मेरो भागमा परेको छ आमा खोइ। आमा खोइ। म पढेकी शिक्षित नारी हुँ, अभाव केही देखिँदैन। सरकारी जागिर, घर, छोराछोरी सम्पूर्ण पुरा छ। सबैको नजरमा ज्ञानी भद्र लोग्ने छन्। जीवनमा देख्ने खुसीलाई नदेखिने पीडाले कति छेक्न सक्छ।
ममता मृदुलको कथा छ, शीर्षक हो साथी। लिची लटरम्म फलेको देखेर उसले भनी, आहा कति धेरै लिची फलेका रहेछन्, तँलाई लिची मनपर्छ, ल हिँड बोटमा भनेर टिपेर अगाउन्जेल खान दिएँ। हामीलाई आमाले लिची टिपेर घर लैजाऊ भनेर झोला भरेर लिची दिनुहुन्थ्यो। ऊ खुसी भएर गई। उसको जन्मदिन रहेछ। मैले कोही मन परेका सामान उपहार दिएँ, केही मन परेका सामान उपहार दिएँ। प्राय म उसलाई केही उपहार दिइरहन्थेँ। लाग्यो साथीको घरमा लटरम्म कागती फलेको देखेर उसको घरमा गएँ। ओछ्यानभरि मैले दिएका उपहार छरपष्ट राखेर मिलाउँदै गरेको देखेँ। मलाई देखेर हाँस्दै।
मेरो भागमा परेको लघुकथाको शीर्षक छ अर्काको मान्छे। मोबाइलमा घन्टी बजिरहेको छ, हतार हतार उठाएँ। सर्वेन्द्र सरको रहेछ। नमस्कार फर्काएँ। मलाई फेरि कोभिड भएको छ म्याडम, सबैभन्दा पहिले हजुरलाई फोन गरेको। म छक्क परेँ। अहो तेस्रो पटक जवाब के दिउँ शब्द फुरेन। भेडेकी मात्र थिएँ। कोही भेटेनस् गड्डो खाने?
होइन, तँलाई सेवा नै गर्न मन भए आश्रम खोल, अर्काको मान्छेको पछि नलाग। बरन्डाबाट शर्मिलो सरकी श्रीमती गाली गरिरहेकी थिइन्। मैले मनमा नै सोचेँ, म कसको मान्छे हो?
हाम्रो लघुकथा जसरी सुरु भएको कुरा चाहिँ हिन्दीबाट सुरु भयो भनेर भन्नुभयो। तब हिन्दीबाट सुरु हुनुभन्दा अगाडिदेखि नै हाम्रा हजुरबाहरूले, बुढा हजुरबाहरूले हामीलाई सम्झाउने क्रममा होस् या कुनै पनि क्रममा, मेरो प्रश्न नै हो यो, कुनै पनि क्रममा उहाँहरूले हामीलाई छोटा छोटा कथाको माध्यमबाट दिनुभएको ज्ञान अथवा सिकाइ, कथाबाट पनि सिकाइ नै दिने हो। मलाई जहाँसम्म लाग्छ जुनसुकै कथाबाट कुनै पनि सिकाइ हुँदैन भने त्यो कथा हुन्छ जस्तो मलाई लाग्दैन। हजुरबाहरूले त्यो सुनाउनु भएको कथा चाहिँ के लघुकथा होइन? त्यसो भए त्यसलाई चाहिँ के भन्ने त?
भएको के भनेदेखि हिन्दी सारिका पढेपछि मात्र लघुकथा सुरु भएको होइन। तर के हो भने कहिलेकाहीँ हामीलाई प्रभाव कस्तो हुन्छ भने यो सबैलाई यो महाभारत रामायणदेखि पुरानोदेखि हुँदैन। कसैलाई रामायण महाभारत प्रभाव हुन्छ, कसैलाई सारिकाको प्रभाव हुन्छ, कसैलाई मधुपर्कको प्रभाव हुन्छ, कसैलाई गरिमाको हुन्छ, कसैलाई अहिले आएर यो सुलेख आलेख अभिव्यक्ति रचनाको प्रभाव हुन्छ। समयक्रममा त फरक हुन्छ। यो लघुकथा भनेर अघि पनि सुरुमा आयो, कथा लघुकथा भिन्न हो। अब आधुनिक युगले जन्माएको चिज लघुकथा, यद्यपि लघुकथा अहिले मात्र बनेको चिज होइन, तर आधुनिक स्वरूप दिएको यो चाहिँ यो अहिलेको समयले हो। पहिला पनि लघुकथाका विषयहरू रामायण महाभारतमा छ, साना साना प्रसङ्गहरू, त्यो लघुकथा हो। तर त्यतिखेर त्यहाँ लघुकथा बनेन, त्यो मूल कथाको रूपमा जोडिएको प्रसङ्ग मात्रै हो। अहिले त्यसलाई नै जीवनको एउटा अभिन्न अङ्गको रूपमा जसलाई पढेपछि एउटा निश्चित हामीलाई प्रभाव पर्छ, छोटो आयामको एक बसाइको एक क्षणको घटना, त्यो नै लघुकथा हो। त्यस हुनाले छोटो कथा मात्रै लघु, छोटो भन्नाले लामोको छोटो त्यो पनि होइन, फेरि अङ्ग्रेजीमा सर्ट स्टोरी भनिएको हाम्रो लघुकथा पनि होइन। त्यस हुनाले फरक भइसक्यो। अहिले यो पुराना बाबुबाजेले सुनाएका कथाहरू त्यसमा पनि लघुकथाका चिजहरू छन्, नभएको होइन। तर अहिले आएर हामी लघुकथा भन्ने हो भने एक आयाममा एक क्षणमा जीवनको एउटा महत्त्वपूर्ण पक्ष त्यो लघुकथा हो। आज वाचित लघुकथामा अघि सुनिता निरौलाले पढेको एउटा छ, यो पुरा पारिवारिक हो ममताजीको कथा। त्यसमा सासूले अन्त्यमा आएर त्यो बुहारीलाई घरमा पनि पापी नजर भयो, त्यहाँनिर चाहिँ आयो। नत्र अहिले त्यो सासू ससुरा यो बुहारीको चाहिँ प्रसङ्ग हाम्रो समाजमा कम भइसक्यो। तर एउटी विधवा तरुणीलाई घरबाट किन निकाल्यो, सासूले नै भनेको थियो। अन्तमा नाटकीय रूपमा त्यहाँ प्रस्तुत गरिएको छ कि घरमा पनि पापी नजर भइसक्यो। अर्थात् त्यसरी तरुणी यो वयस्कलाई त्यसरी गलत रूपले हेर्ने, त्यसलाई घरमा बाँच्न गाह्रो हुने खालको अवस्था आएकोलाई प्रसङ्ग त्यो लघुकथा हो।
हामीले सच्याउन पायौँ होइन, तर हिन्दीबाट ल्याउनु
हिन्दीबाट होइन, हिन्दीभन्दा हाम्रा हजारौँ करोडौँ वर्ष पहिला हाम्रा पुस्ता जन्मिसकेका छन्। संस्कृत भाषाको तिरोहित बेलामा आइसकेको बेलामा लघुगाथा थिएन भन्न मिल्छ। दुर्गा सप्तशतीको पाठ सानो तोत्रले फल दिन्छ, त्यो के हो?
थियो थियो थिएन भनेकै छैन।
त्यो लघु तोत्र हो, त्यो पहिल्यैबाट थियो।
बन्धु, यो बहसको विषयभन्दा विवाद भयो यो मेरो विचारमा।
त्यही भएर गोपाल मन्त्रको पाठ गर्नु र होइन एउटा पुराण पाठ गर्नु उस्तै हो।
होइन होइन सर, एक मिनट, हजुरले प्रश्न सोद्धा पाउनुहुन्छ, एकछिन पाउनुहुन्छ, हजुरको पालो आउँछ।
तर एउटा म हजुर जस्ता हजारौँ विदुषी, हजारौँ विद्वान मिलेर आफ्नो मातृभाषा, आफ्नो देशलाई प्रेम गर्नुपर्छ। हामी इन्डियातिर बढी झुक्न हुँदैन। हामी गोल्डन इरादेखि प्याजसम्म त्यहीँको खान्छौँ।
होइन, हामीले।
तपाईँ विद्वान मान्छे पनि खालि इन्डियाको इक्जाम्पल लिएर सुरु गर्नुहुन्छ भने हाम्रो पुस्तालाई के पढाउने अब आउने जेनेरेसनलाई?
लघुकथाको शीर्षक छ म छु नि। माया सम्बोधन प्रिय लाग्छ। मेरो नाम माया होइन, तैपनि उनले टाढा बसेर बोलाउने मेरो नाम थियो। लामो सुस्केरा छोड्दै निकिता फिस्स हाँसिन्। अनुहार निहाल्दै सोधिन्, खै थाहा छैन, इटहरी चोकबाट छुटेपछि हाम्रो भेट भएन। आज पनि यी मनले उनलाई खोजिरहन्छन्। हामी एउटै सहरमा छौँ, भेट भएको छैन। म त आत्तिसकेको थिएँ, अञ्जनाले भने। म पनि आत्तिएको थिएँ, डराउनु पर्दैन, अब म छु नि। मायालाई अब केही हुन्न।
शीर्षक छ सुरक्षा भत्ता। चिया बसाल्न लागेकी छु, तपाईँ खाने हो? ढोकाबाट भित्र पस्न लागेकी छिमेकी आमालाई सोध्दै निरूपाले दुध थपिन्। हुन्छ, झिनो स्वरमा जवाफ भयो। केही काम थियो कि धेरै दिनपछि आउनुभयो? चिया हातमा दिँदै सोधिन्।
नानी 1000 सापटी लिन आएकी।
लघुकथा लेख्दाखेरि हामी एक बसाइमा लेख्ने भन्छौँ, तर कतिपय लघुकथाहरू 3 दिन, 10 दिन, 1 महिना, 6 महिना भनेर लेखेको हुन्छ। त्यसलाई हामी मान्यता हुने कि नहुने? मेरो प्रश्न हजुरलाई यति नै हो।
त्यो दिन लगाएर लघुकथा लेख्ने त कसले होला र होइन, यो त अब त्यो असम्भव छ। हामी लामो कथा लेख, म त खास त लामो कथा लेख्ने मान्छे हो। लामो कथा लेख्दाखेरि त भनौँ न अब एक दुई सिटै दुईपल्ट तिनपल्ट हामी लेख्छौँ र एउटा रफ हुन्छ, एउटा अलिकति फेर त्यसपछि लास्टमा तिनपल्टसम्म लेखेर हामी भनेपछि एउटा सानो लघुकथालाई त एउटा भावना हुने, त्यो त एउटा कविताको एउटा भावना, त्यो भावनाले हामीले एउटा लघुकथा सत्र लेख्नलाई त कुनै गाह्रो छैन। मैले
लघुकथाको बहस र लघुकथा वाचन र ममता मृदुलको यो कार्यक्रममा विलोम आएन भने कार्यक्रम अधुरो अपुरो हुन्छ जस्तो हामी सबैले महसुस गरेका छौँ। तसर्थ अघि अशेष दाईको शब्द सापट लिन्छु। विलोमको कन्सेप्ट चाहिँ के हो? अहिले हामी कन्सेप्टमा खेलिरहेका छौँ। हामी नेपाली लघुकथालाई शैलीको आधारबाट लघुकथालाई विपरीत बनाउन खोजिरहेका छौँ। यो भन्दा पनि जहाँबाट पढ्दाखेरि पनि त्यो अन्तर्राष्ट्रिय विचार जस्तो बनाउन खोजिरहेका छौँ। स्वर कल्पना विशेष गरी लघुकथाको आत्मा हो भन्छौँ हामी। त्यो आत्मामा स्वर कल्पनाबाट लघुकथाहरू लेख्न खोजिरहेका छौँ। शब्दको मितव्ययिता मुख्य विषय छ लघुकथामा। नेपाल प्रज्ञा प्रतिष्ठानको लघुकथा विशेषाङ्कमा हेरियो भने त्यहाँ लामा लामा धेरै शब्दहरू भएका लघुकथाहरू पनि खेलिएका छन्। लघुकथा समाजले भनेका सिद्धान्तहरू अनुसार 400-500 शब्दका पनि भनिएका छ। हामी चाहिँ लगभग 100 शब्दमा लघुकथा लेख्न खोजिरहेका छौँ। कसै कसैले 150 शब्दसम्मका विलोम लघुकथाहरू लेखिएको छ, तर 100 शब्दमा पनि विलोम लघुकथा लेख्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। विलोम लघुकथाप्रति अत्यन्त प्रतिक्रिया पनि आइरहेका छन्, चासो पनि बढिरहेको छ। हामी विशेष गरी विलोम लघुकथा, विलोम चाहिँ पुस महिनाको पारिलो घाममा सुतिरहेका अर्धचेत मनहरूमा परेवाको एउटा सानो प्वाँखले कानमा कोट्याउने काम गरिरहेका छौँ। तसर्थ हामी त्यहाँबाट बिउजिसकेपछि कसैको अँगालो खान पनि हामी चाहन्छौँ र कसैको चिरपट खान पनि हामी चाहन्छौँ।
माटो सँगसँगै ढुङ्गा तल खोलामा खसेकोले धन्न चोट लाग्यो। बजारिनु पछारिनुको पीडाले थिलथिलो भएको भए पनि केही बेरमा चिसो पानीको स्पर्शले तरङ्गित बनायो। खोलाको स्पर्शले कति मनमा सङ्गीत गुन्जन थाल्यो।
मेरो यो प्रश्न चाहिँ आयोजकलाई हो। आज यो लघुकथा बहस भनेर जुन चाहिँ शीर्षकमा यो अवसर चाहिँ जुटेको छ, मेरो प्रश्न के भनेदेखि लघुकथामा बहस भनेर आजसम्म हामी जुन एउटा सिद्धान्तमा एउटा मानक बनिसकेको छ र त्यो मानक विरुद्ध यो आजको बहस हो भन्ने मेरो मूल प्रश्न हो।
त्यसमा चाहिँ सबै हिसाबको त्यो लेखेको छ होइन। अनि लिएर उहाँले चाहिँ त्यो साधारणीकरण के भन्ने लास्टको चाहिँ यो चाहिँ हाम्रो घर खर्चको लागि यो एक वर्षलाई चाहिँ पुग्ने रकम भयो भनेर इन्डिङ गरेको छ होइन। मलाई यो लघुकथाले चाहिँ कन्फ्युज गरायो, यो लघुकथा सही हो कि गलत हो?
उहाँले जुन चर्चा गर्नुभयो मलाई लाग्छ यो प्रश्न यो मनिष कुमार शर्मा श्रमिक हाम्रो लघुकथा केन्द्रको एडमिन पनि हुनुहुन्छ, उहाँको लघुकथा हुनुपर्छ। अहिले मलाई ठ्याक्कै शीर्षक याद आएन, तर गणित सम्बन्धी उहाँले लेख्नु भएको छ। मनिष कुमार शर्मा समित भनेको लघुकथामा चलिरहेको जुन लघुकथा छ त्यसमा नयाँ प्रयोग गर्न रुचाउने व्यक्ति सर्जक हुनुहुन्छ मनिष कुमार शर्मा। र उहाँले जहिले पनि नभनौँ नयाँ विषय के खोज्न सकिन्छ भने विशेष गरेर उहाँले शब्दमा नयाँपन खोज्नुहुन्छ र शीर्षकहरू उहाँको लघुकथाको शीर्षकहरू हेर्दाखेरि डिक्सनरी पल्टाउनुपर्छ, शब्दकोश नउल्टाइ धर पाइँदैन धेरैमा, सबैमा होइन, प्रायः जसोमा। त्यो उहाँको एउटा चाहिँ जुनुन हो भनौँ न, नयाँ दिने जुनुन हो उहाँको।
र गणित सम्बन्धी प्रयोग उहाँले एउटा मात्र होइन, 5-7वटै लेख्नुभएको छ मलाई थाहा भएसम्म। र इन्दिरा म्यामले भन्नुभएको चाहिँ त्यो गणितको प्रयोग हो लघुकथामा, लघुकथाभन्दा बाहिर गएको होइन। त्यसमा आम्दानी र मलाई याद छ अलिअलि, आम्दानी र खर्च देखाइएको छ अनि अन्तिममा समस्याबाट चाहिँ समाधान गरिएको छ। यो लघुकथा हो कि होइन भन्यो भने यो लघुकथा हो, किनभने लघुकथामा जुन कुराहरू चाहिन्छ त्यो कुरा तत्त्व, लघुकथाका तत्त्वहरू त्यहाँ छन्, त्यसकारण त्यसलाई लघुकथा होइन भन्न चाहिँ सकिँदैन।
सम्बन्ध टुट्न सक्छ।
हो, राजाले भनेको बार बार सुनेकी थिइन् रानीले। अचम्म लाग्छ, माया गर्दा सम्बन्ध टुट्छ। रानी अलिक लजाए झैँ गरी छक्क पर्छिन्। राजाले सम्बन्ध सकिएको घोषणा गरे। रानी मौन बसिन्। राजा अगाडि बढे। उनका सम्बन्धका खात माथि खात थपिँदै गए, थपिँदै गए, थपिँदै गए, थपिँदै गए। राजाका सम्बन्धका खातमाथि खात थपिँदै गए।
देखाउनु भएको छ। यो माया राजाले छोडेर गए जस्तै फेरि पनि फर्केर आउने माया हो। छोडेर जाँदैमा माया सिद्धिँदैन, प्रेम सकिँदैन। यो माया प्रेम भनेको यस्तो गर्छ जो जहाँ जाओस् त्यो माया सकिँदैन, यो प्रेम सकिँदैन। हुन त लघुकथामा बहस भनेर शीर्षक राखे पनि बहस भयो कि भएन त्यो पनि मलाई थाहा छैन, तर त्यो बहस कार्यक्रममा हजुरहरू सबैजना आएर केही केही कुरा त राख्नुभयो नि, केही केही कुरा सुनाउनु पनि भयो, केही केही कुरा सुन्नु पनि भयो। लघु आदरणीय व्यक्तित्वहरू सबैजनाले केही न केही कुरा भनिदिनु भयो। यी कुराहरूले पनि कार्यक्रममा बहस भयो कि भएन भन्दा पनि, प्रश्नहरूका जवाफ आए कि आएनन् भन्दा पनि यो कार्यक्रम नै गर्नलाई धेरै धेरै सङ्घर्ष गर्नु परेको छ। मैले धेरै आफैसँग द्वन्द्व गर्नु परेको छ। यो द्वन्द्व पनि त बहस हो नि, म भित्रको मसँगै म आफैले आफैसँग गरिरहेको बहस हो यो आजको कार्यक्रम। यसलाई मैले हजुरहरूसँगको बहससँग साट्न खोजेकी हुँ, साट्न सकेँ सकिनँ त्यो पनि मैले भन्न सक्दिनँ, हजुरहरूले नै भन्नुहुनेछ। यो लघुकथा बहस कार्यक्रममा हरेक अर्को अध्याय मैले अध्याय 1 सुरुमै लेखेकी छु, किनभने यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन त्यो पनि थाहा छैन। आज यो कार्यक्रम सुरु भएर आजै मर्छ कि त्यो पनि मलाई थाहा छैन। तर मलाई के लाग्छ भने यो सुरुवात हो।
यात्रा हो, अब उहाँहरूले नै भन्नुहोला। विलोमको पनि यहाँ औपचारिक रूपमा उहाँहरूले आफ्ना धारणाहरू, त्यो सम्बन्धी मान्यताहरू अगाडि सार्नुभएको छ। यस अर्थमा यो कार्यक्रम एउटा नयाँ प्रयोगको रूपमा, एउटा नयाँ श्रृङ्खलाको रूपमा आएको मैले बुझेको छु। नेपाली लघुकथाको प्रारम्भलाई हामी हेर्ने हो भने नेपाली लघुकथाको प्रारम्भमा पूर्णप्रसाद ब्राह्मणले लघुकथा भनेर लघुकथा लेख्नुभएको होइन, त्यो छोटो कथा भनेर किताब आएको छ। उहाँको पुस्तकमा कसैले पनि हेर्नुभयो भने छोटो कथा भनिएको छ। पछि समालोचकहरूले नेपाली लघुकथाको पहिलो सचेत प्रयास भनेर पूर्णप्रकाश प्रसाद ब्राह्मणको झिल्कालाई मानिएको हो। त्यसो भएको हुनाले त्यसलाई लघुकथाको मानक रूप हो, मानक कृति हो भनेर भन्ने भन्दा पनि त्यसले एउटा चाहिँ सम्भावनाको चाहिँ ढोका खोल्यो। किनभने जब लामा लामा आख्यानहरूको युग थियो, एउटा चाहिँ नैतिक आदर्शको युग थियो, एउटा राणाकालको युग थियो, त्यो युगमा पनि छोटोमा आख्यानको रचना आउन सक्छ भनेर उहाँले चाहिँ एउटा प्रयोग गर्नुभयो। लघुकथा भनेर पछि विकसित भएको भनेको 36 सालपछि, 30को दशकपछि नै हो। र त्यो कालमा पनि के भयो भने हिन्दीको प्रभावबाट आयो। किनभने नेपालीहरूले अन्य विभिन्न राष्ट्रका भाषाहरूको अध्ययनभन्दा हिन्दीमा चाहिँ अध्ययन गर्दाखेरि बुझ्ने, जान्ने, हिन्दीको चाहिँ पत्र पत्रिकाहरूको उपलब्धता हुने अनि पढ्न सक्ने अवस्था पनि हो। त्यसबाहेक पनि विश्व साहित्यका विभिन्न लघु चाहिँ आख्यानात्मक रचनाहरू, सिर्जनाहरू जो चाहिँ अनुवादको माध्यमबाट नेपालीमा आए, हिन्दीमा आए, त्यस्तै गरी अङ्ग्रेजीमा आए, त्यसको पनि प्रभाव रहेको कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। हामीले ज्ञान भनेको कसैको पनि पेवा हुँदैन, ज्ञान सबैको हो। एउटा देशमा, एउटा भूगोलमा, एउटा क्षेत्रमा, एउटा जातिमा भएको ज्ञान चाहिँ त्यसैमा सीमित हुनुपर्छ भन्ने छैन। हामीले त्यसलाई चाहिँ ग्रहण गर्न सकेनौँ भन्ने कुरा प्रमुख हो। हामीले चाहिँ हामीलाई उपयोगी कुराहरू, ज्ञानहरू चाहिँ जुनसुकै भाषाबाट पनि लिन सक्छौँ। यस अर्थमा यहाँ चाहिँ हिन्दीको प्रसङ्ग आउँदाखेरि अलिकति साथीहरूले झस्कनु भयो होला। भारतसँगको नेपालको सम्बन्ध, नेपाली नागरिकहरूप्रति उनीहरूले गर्ने व्यवहार लगायतका विभिन्न कारणहरूले हामी चाहिँ झस्केका हुन सक्छौँ। तर ज्ञानलाई चाहिँ ग्रहण गर्ने कुरामा चाहिँ हामीले चाहिँ कन्जुस्याइ गर्नुहुन्न भन्ने मेरो चाहिँ मत रहेको छ। र विशेष त 30को दशकमा लघुकथा भनेर जे आयो त्यो हिन्दीको प्रभाव थियो र हिन्दीमा चाहिँ अहिले पनि हामी के पाउँछौँ भने लघुकथा सम्बन्धी प्रष्टता छैन। त्यहाँ चाहिँ लघुकथा त भनिरहेका छन् तर भावनाको कुनै सीमा हुँदैन भने जस्तै उनीहरू के गरिरहेका छन् भनेपछि तर एउटा कुरा चाहिँ मलाई चाहिँ आज एउटा जिज्ञासा, अब जब उहाँहरूले विलोम भनेको लघुकथाभन्दा फरक हुँदैन, हो भनेर भन्नुभएको हामीले त्यसलाई चाहिँ छ भने ग्रहण गर्न उहाँहरूले फरक रूपमै सकेनौँ भन्ने कुरा प्रमुख त्यसलाई चाहिँ हो। हामीले विकास गर्नु चाहिँ पर्यो, त्यसको हामीलाई उपयोगी सैद्धान्तिक कुराहरू, आधारहरू खोज्नु पर्यो, ज्ञानहरू चाहिँ आख्यानको नयाँ किसिमको जुनसुकै भनेर खोज्नु पर्यो भाषाबाट पनि लिन सक्छौँ। यस एउटा कुरा। अर्थमा यदि होइन यहाँ चाहिँ त्यो हिन्दीको प्रसङ्ग लघुकथाकै अन्तर्गत आउँदाखेरि अलिकति साथीहरूले लघुकथामा चाहिँ हामी नयाँ झस्कनु भयो होला। नयाँ शिल्प भारतसँगको नेपालको सम्बन्ध, शैली, एउटा नेपाली चाहिँ नयाँ नागरिकहरूप्रति उनीहरूले गर्ने विषयवस्तु ल्याउँछौँ व्यवहार भन्नुहुन्छ भने त्यसलाई लगायतका विभिन्न कुनै सिङ्कुछड कारणहरूले हामी चाहिँ झस्केका हुन सक्छौँ। तर जोडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। ज्ञानलाई चाहिँ ग्रहण उहाँहरूले अरू केही गर्ने नगरेर कुरामा चाहिँ हामीले खुरुखुरु चाहिँ चाहिँ कन्जुस्याइ गर्नुहुन्न लघुकथामा आफ्नो नयाँ भन्ने मेरो चाहिँ मत किसिमको रहेको छ। र शैली भित्राएर लेखे पुग्छ। विशेष त त्यसलाई चाहिँ 30को कुनै चाहिँ दशकमा त्यो लघुकथा भनेर जे सभा गरेर आयो चाहिँ सार्वजनिकरण पनि गर्नु त्यो हिन्दीको प्रभाव पर्दैन, थियो र हिन्दीमा चाहिँ अहिले काहीँ चाहिँ भन्नु पनि पनि हामी के पर्दैन। भोलि पाउँछौँ भने उहाँहरूले लेखेको लघुकथा कुरालाई चाहिँ सम्बन्धी धेरै मान्छेहरूले प्रष्टता छैन। रुचाए, राम्रो माने, त्यहाँ चाहिँ राम्रो ढङ्गले अगाडि बढ्यो लघुकथा त भने त त्यसले भनिरहेका छन् पनि त एउटा तर राम्रो भावनाको कुनै स्थान पाउन सक्छ। सीमा हुँदैन भने त्योमा चाहिँ जस्तै अब कसैले चाहिँ उनीहरू के हामीले गरिरहेका छन् अब रिसाउने भनेपछि। खुसाउने वा केही कुरा पनि हुँदैन। उहाँहरूले दीपकजीले वा कुनै अरूजीले चाहिँ हाम्रा नामहरू टिपेर राख्नुपर्ने जरुरी।